विगतमा हाम्रो तर्फबाट भएका कमी कमजोरीहरूप्रति आत्मसमीक्षा गर्दै अब हामी त्यस्तो गर्ने छैनौँ भनेर तपाईहरुको अगाडि संकल्प गर्न आएको यो संकल्प सभा पनि हो। आदरणीय जनसमुदाय, हामीले एकता गर्ने कोसिस त विगतमा पनि गरेकै हौँ, तर यो पटक एकैसाथ हामी 15-16वटा पार्टीहरू, यो 15 र 16 भन्ने यहाँ भइराखेको छ, 15 हो कि 16 हो, यो 17 पनि भन्न सकिने स्थिति छ। औपचारिक पार्टीको रूपमा नाम लेखेर गरेको एकता र एकताका सन्दर्भमा विद्रोह गर्दै समूह बनाएर आएकाको एकता जोड्दा 16 या 17 भन्न सकिने स्थिति छ। जे भए पनि यति ठुलो सङ्ख्यामा कम्युनिस्ट पार्टीहरू एकैसाथ केन्द्रित भएको नेपालको इतिहासमै पहिलो घटना हो यो। त्यसकारण आदरणीय जनसमुदाय र कमरेडहरू, यो हाम्रो आत्मसमीक्षाको परिणाम हो, हाम्रो रूपान्तरणको निम्ति गरिएको एउटा नयाँ सङ्कल्पको परिणाम पनि हो। र हामी सबै राष्ट्रको अगाडि जे जस्ता समस्या देखा परेका छन् तिनको समाधान गर्न फेरि एकचोटि प्रतिबद्धता व्यक्त गर्ने र सङ्कल्प गर्ने उद्देश्यका साथ पनि हामी यी सन्देश सभाहरूमा उपस्थित छौँ। आदरणीय जनसमुदाय, अहिले असाधारण परिस्थिति किन छ मैले लामो व्याख्या गर्न त सम्भव छैन। हामी 26 गते राति कमरेड माधव कुमार नेपाल र म रातभरि सुतेका छैनौँ, तपाईहरुले सुनिसक्नु भएको छ। किनकि त्यो दिन स्थिति यस्तो थियो, यो संविधान अब च्यातिन्छ कि रहन्छ भन्ने कुरा निश्चित थिएन, राष्ट्रपतिको संस्था रहन्छ कि रहँदैन भने जस्तो स्थिति पनि थियो। त्यति बेला केही मानिसहरूले रुमर होहल्ला गरिराखेका थिए, नारायणहिटी सफाई हुँदैछ, आजै राति पूर्व राजालाई छिराउने रे भन्ने हल्ला पनि थियो काठमाडौँमा। निकै ठुलो सन्तास, किनकि नेपालका ऐतिहासिक धरोहरहरू ठुल्ठुला कोत पर्व भए, भण्डार खाल्प पर्व भए, जनयुद्ध भए, सशस्त्र सङ्घर्षहरू भए, तर यति ठुलो क्षति राष्ट्रिय सम्पदाको, नेपालका ऐतिहासिक धरोहर, नेपालीहरूले गर्व गर्न लायक धरोहरको यो विध्वंस चाहिँ पहिला कहिल्यै पनि भएको थिएन। हामीले त्यो देख्यौँ र नेपाल केही घन्टा राज्यविहीन जस्तो स्थितिमा पुग्यो। राष्ट्र नै के हुने हो, रहने हो कि नरहने हो भने जस्तो सन्तास देशभरि फैलियो। त्यो सन्तासको बीचमा हामीलाई पहिला प्रधान सेनापतिले फोन गरेर बोलाउनु भयो र लगत्तै राष्ट्रपतिजीले बोलाउनु भयो, यहाँ आउनु पर्यो। हामी शीतल निवास गयौँ र रातभरि त्यहाँ छलफल गरेर संविधानलाई बचाउन सकिने हदसम्म के गरी बचाउने, राष्ट्रपति संस्थालाई के गरी जोगाउने र सहजीकरण गर्ने र अनि देशलाई एउटा सहज राजनैतिक निकास कसरी दिने भन्ने कुरामा हामी रातभरि बसेर जे गर्यौँ त्यही अहिले नेपालमा छ। आदरणीय जनसमुदाय, अहिलेको अन्तरिम सरकार, 6 महिनापछिको निर्वाचनको घोषणा, यो सबै त्यस दिन राति हामी समेतको सहजीकरणबाट सम्भव भयो। यसो भन्दा तपाईहरुको अगाडि म त अब यही कास्की जिल्लाकै छोरो भएँ, तपाईहरुको अगाडि यो कुरा भन्न पाउँदा मलाई खुसी र गर्व महसुस भएको छ। म तपाईहरु सबैलाई पनि अभिवादन भन्न चाहन्छु। एकचोटि फेरि हामी एक भएर नेपालको राष्ट्रिय स्वतन्त्रताको, राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति अगाडि आउन जरुरी छ। अहिले पनि सङ्कट पुरै टरिसकेको छैन। यदि तपाईहरूलाई लागेको छ सङ्कट टर्यो अब सामान्य रूपले चुनाव हुन्छ भन्ने मात्रै सोचियो भने त्यो भ्रम हुन सक्छ। विभिन्न रूपमा विभिन्न प्रतिक्रियावादी शक्तिहरू, विभिन्न खालका साम्राज्यवादी शक्तिहरू नेपालमा अहिले पनि चलखेलमै छन्।
कुनै पनि बेला कुनै पनि रूपमा फेरि अर्को घटना घटाउने प्रपञ्चहरू पनि भित्रभित्रै चलिरहेका छन्। त्यसो भएको हुनाले नेपाल बचाउने, नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, नेपाली जनताको आत्मनिर्णयको अधिकार, आफ्नो बारेमा आफैले निर्णय अधिकार गर्ने अधिकार अस्ति 26-27 गते कता कता खोसिएको थियो। त्यो अधिकारलाई पुनर्स्थापित गर्ने एउटा ऐतिहासिक अभिभारा तपाई हाम्रो काँधमा छ। त्यसकारण यो सभा खालि पार्टी एकता गरियो, अब चुनावमा धेरै सिट ल्याउने उद्देश्यका लागि मात्रै आयोजित सभा होइन। यो पार्टी एकता केवल पार्टी एकता गरेर चुनावमा विजय हासिल गर्ने र पछि सरकार बनाउने उद्देश्यको निम्ति मात्रै होइन भन्न चाहन्छु म आदरणीय कमरेडहरू र जनसमुदाय। किनकि के कुरा पुष्टि भयो भने नेपाली कङ्ग्रेस र एमालेसँग झन्डै 2/3 निर्वाचित सांसद त छँदै थिए नि, के लछार्यो त्यो 2/3ले? भागाभाग। त्यसकारण त्यो घमण्ड र अहंकार चल्दैन अब। जबसम्म नेपाली जनताको आत्मनिर्णयको अधिकार स्थापित गर्ने लडाईँमा हामी विजयी हुँदैनौँ, जबसम्म नेपालको राष्ट्रिय स्वाधीनताको लागि गाउँ गाउँबाट, टोल टोलबाट सबै मजदुर, किसान, बुद्धिजीवी, व्यवसायी, व्यापारी सबै सबै शिक्षक, कर्मचारी जागरुक भएर यो राष्ट्र बचाइ छाड्ने सङ्कल्प गर्दैनौँ, चुनावले मात्रै केही पनि गर्दो रहेनछ। हामीले चुनाव बङ्गलादेशमा पनि देखेकै हो, 2/3 बहुमत एउटै पार्टीको आएको थियो, के गर्यो 2/3 बहुमतले? अहिले शेख हसिना बिचरा भागेर भारतमा शरण लिएर बस्नु परेको छ। 2/3को सरकार हुँदो रहेछ त 2/3 मात्रैले हुँदो रहेनछ नि त। त्यसकारण चाहिने के भयो त? राष्ट्र जोगाउनको निम्ति नयाँ राष्ट्रिय चेतना चाहियो। आम नेपाली जनता, युवादेखि सबै सबै नेपालीहरू यो राष्ट्र जोगाउन मैले अब एकचोटि फेरि सङ्कल्प गर्नु पर्दछ, एकचोटि फेरि म जाग्नुपर्छ भन्ने चेतना हामीलाई आएन भने त राष्ट्रै नजोगिने खतरा हुँदो रहेछ नि। हामीले त झन्डै झन्डै राष्ट्र धराशायी हुने ठाउँमा पुगेको नजिकको बिन्दु देखेर आयौँ। म अहिले धेरै व्याख्या गर्दिनँ, तपाईँहरूले पनि महसुस पक्कै गर्नुभएको होला। अहिलेको सङ्कट भनेको राष्ट्रिय सङ्कट नै हो, राष्ट्रिय स्वाधीनताको रक्षाको सङ्कट हो। त्यसकारण हामीले यो एकता जति बेला गर्यौँ, खास गरी कमरेड माधव कुमार नेपाल र हामीहरूको बिचमा धेरै छलफल भएर के गरेर राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सकिएला, के गरेर नेपाली जनताको इच्छा र आकांक्षा अनुसार विकास समृद्धिको यात्रा सुरु गर्न सकिएला, के गरेर नेपाली जनताको सुशासनको आकांक्षा, हामीले भ्रष्टाचारका विरुद्ध कदम चाल्न नखोजेको होइन, तपाईहरुलाई थाहा छ। मैले पछिल्लो पटक प्रधानमन्त्री हुँदा र तात्कालीन उपप्रधानमन्त्री तथा गृहमन्त्री हाम्रो सहयोद्धा कमरेड नारायण काजी श्रेष्ठ हुँदा हामीले भ्रष्टाचारका विरुद्ध अभियान छेड्ने जमर्को गरेकै हो। हामीले आर्थिक समृद्धिको नयाँ लडाईँ लड्न खोजेकै हो, तर हामीलाई शक्ति पुगेन। 32 सिट 40 सिटले हामीले पुरै राज्यलाई नेतृत्व गर्ने तागत पुगेन र हामीलाई हटाइयो। यो तपाईहरुलाई थाहा छ। अहिले हामीले यो एकता र एकता सन्देश सभा देशभरि के का लागि गर्दैछौँ त भन्दा राष्ट्र अझै पनि सङ्कटमा छ। सम्पूर्ण वामपन्थी देशभक्तहरू मिलेर मात्रै यो सङ्कटबाट नेपाललाई जोगाउन सकिन्छ। सम्पूर्ण देशभक्त, किनकि नेपाल र संसारभरि पनि एउटा कुरा के प्रमाणित छ भने वामपन्थी कम्युनिस्टहरू नै सच्चा देशभक्त पनि हुन्छन्। देशको सबभन्दा बढी माया गर्ने, जनताको सबभन्दा बढी माया गर्ने भनेका पनि वामपन्थी कम्युनिस्ट नै हुन्छन्। त्यसकारण देशको रक्षाको लागि कम्युनिस्टहरूको एकता सबभन्दा ठुलो आवश्यकता हो भनेर यो मुख्य उद्देश्यको निम्ति यो एकताको महाअभियान सुरु गरिएको हो। यदि तपाईहरूलाई चुनाव जित्न मात्रै एकता गरेका हुन् भन्ने परेको छ भने त्यो सत्य होइन। यो राष्ट्र जोगाउनको लागि यो देशमाथि हुन खोजेको वैदेशिक चलखेल र हस्तक्षेप रोक्नको लागि एउटा विशाल तागत चाहियो जनताको। त्यही तागत पैदा गर्नको निम्ति यो एकता गरिएको हो। कमरेडहरू र मित्रहरू, यो कुरा तपाई हामीले जति छिटो जति राम्रोसँग बुझ्यो यो राष्ट्र त्यति राम्रोसँग स्वाधीन पनि हुन्छ, समृद्ध पनि हुन्छ र हामीले समृद्धिको नयाँ यात्रा, सुशासनको नयाँ यात्रा सुरु गर्न सक्छौँ। त्यसकारण म भन्न चाहन्छु, पक्कै पनि यसको मेरो भनाइको के अर्थ होइन भने आउने चुनाव हामीले जित्नु पर्दैन भनेको चाहिँ होइन। हामीले चुनाव त अब जित्यौँ जित्यौँ, चुनाव जित्नु त ठुलो कुरै होइन हाम्रो लागि। अब नेपाली कम्युनिस्ट पार्टीले जस्तो एकता हामीले गरिएको छ, चुनाव त चुनाव मात्रै जितेर पुग्ने भएन। राष्ट्र बचाउनको लागि जनताको बलियो एकता, नयाँ राष्ट्रिय चेतना, नयाँ राष्ट्रिय आन्दोलनको आवश्यकता पर्यो। त्यसकारण एउटा महान राष्ट्रिय आन्दोलन सृष्टि गर्नको लागि हामीले यो एकता र यो एकता मार्फत अगाडि बढ्न खोजेका छौँ। मैले भन्न चाहेको अर्को कुरा तपाईहरूसँग यो रहेको छ र हामी त्यसो गर्न सक्छौँ, हामीले त्यसो गर्नै पर्छ। अब अहिले तत्काल हाम्रो अगाडि चुनावको कुरा आएको छ। मानिसहरूको मनमा दुविधा अझै पनि कतिपय ठाउँमा देखिन्छ, चुनाव फागुन 21 गते होला र। म के भन्न चाहन्छु भने कोही पनि अब दुविधामा बस्न जरुरी छैन। चुनाव फागुन 21 गते हुन्छ, हुनै पर्छ। हाम्रो यो एकता सन्देश सभा देशभरि अब विराटनगरदेखि सुर्खेतसम्म पुग्दासम्म र सबै प्रदेश र जिल्लामा पुग्दासम्म चुनावी माहौल नेपाली कम्युनिस्ट पार्टीले देशभरि पैदा गरिसक्छ। अहिले सरकारले पनि चुनाव गर्ने भन्ने कुरामा भनिराखेकै छ, वार्ताहरू भइराखेकै छन् र हाम्रा छिमेकीहरूको कुरा बुझ्दा पनि उनीहरू पनि नेपालमा चुनाव होस् नै भन्ने चाहेको हुनाले अब हामीले दुविधामा बस्न जरुरी छैन। चुनाव हुन्छ, चुनाव हुनै पर्छ। हामी खालि सरकारलाई स्वच्छ, निष्पक्ष, धाँधली रहित रूपमा शान्तिपूर्ण वातावरणमा चुनावको वातावरण बनाऊ भन्न चाहन्छौँ। सरकारले फलानु नेता भेट्छु, फलानु नेता भेट्दिन, जसको सबभन्दा बढी जनाधार छ तिनीहरूलाई भेट्दिन, जसको केही पनि छैन तिनीहरूसँग मात्रै भेट्छु भनेर बस्यो भने सरकार चुनावप्रति गम्भीर भएको देखिने छैन। त्यस कारण यो सरकारले के बुझ्न जरुरी छ भने 26 गते राति कमरेड माधव कुमार नेपाल र म समेत राष्ट्रपति कहाँ बसेर अहिलेका सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने कुराको सहमति हामीले गरेको हो। यो कुराको हेक्का यो सरकारले राख्न जरुरी छ र हामी अहिले देशभरि चुनावी वातावरण बनाउनको लागि पनि यो अभियान चलाइरहेका छौँ। यो कुरालाई ध्यान पनि यो सरकारले दिन जरुरी छ। मलाई लाग्छ अहिले पछिल्लो चरण चाहिँ अब सबै नेताहरूलाई भेटेर छलफल गर्ने प्रक्रिया सुरु भएको छ र मलाई विश्वास छ छिटै हामी पनि सरकारलाई सकारात्मक, रचनात्मक सुझाव, आलोचना, टिप्पणी दिएर चुनाव सम्पन्न गर्न अगाडि बढ्नेछौँ। म यो कुरा पनि तपाईहरूलाई भन्दै, तर मुख्य कुरा मैले अघि भनेको कुरा नै हो। यदि देशमा जनता सङ्गठित भएनन्, जागरुक भएनन्, राष्ट्रिय चेतनाद्वारा लेस भएनन् भने सङ्कट फेरि आउन सक्छ। त्यसकारण हाम्रो यो एकता र यो हाम्रो सन्देश सभा त्यो राष्ट्रिय शक्ति निर्माणको सभा हो। मेरो जोड त्यसैमा हुन्छ। अहिले जेनजी युवाहरूसँग यहाँ माधवजीले नै भन्नुभयो, अरू साथीहरूले पनि भनिसक्नुभयो, जेनजीहरूले जे कुरा भन्न खोजे 23 गतेका दिन हामीले सुरुमा नै जेनजीका आवाजहरू, मागहरू जायज छन्, खबरदार सरकार बल प्रयोग नगरी युवाहरूमाथि भनेकै थियौँ। त्यसो भन्ने पहिलो पार्टी हामी नै हो, नेपाली कम्युनिस्ट पार्टी नै हो। यो तपाईहरूले सबै आफ्ना छोराछोरी, नाति नातिनालाई भन्नु पर्यो।
कसले समर्थन गर्यो? जेनजीका माग जायज छन्, युवाहरूले भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा उठाएका कुराहरू जायज छन् भनेर पहिलो समर्थन गर्ने र सरकारलाई बल प्रयोग नगर भनेर खबरदारी गर्ने पार्टी हामी नै हौँ। अहिले मलाई खुसी छ कि ठाउँ ठाउँमा थुप्रै जेनजी युवाहरूका प्रतिनिधिहरू नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्ने लहर नै चलेको छ। आजै पनि तपाईँले हेर्नुभयो भने 50% जेनजीहरू यहाँ प्रवेश गरे। तपाईँले पेरिस डाँडामा देखिराख्नु भएको होला, झन्डै दिनदिनै जस्तै जेनजी प्रतिनिधिहरू नै प्रवेश गरेका छन्। र मलाई खुसी र गर्व छ, अब बिस्तारै जेनजी युवाहरूले बुझ्दैछन् हाम्रो अभिभावक पार्टी भनेको नेपाली कम्युनिस्ट पार्टी नै रहेछ, हाम्रो अभिभावक भनेको यो पार्टीका नेताहरू नै रहेछन् भनेर उनीहरूले बुझ्दै गएका छन्। यो तपाईँ हामी सबैको निम्ति खुसीको कुरा हो। आदरणीय जनसमुदाय, साथसाथै म के पनि भन्न चाहन्छु भने आजभोलि एउटा फेसन, लोकप्रियतावादको फेसन चलेको छ। सोसियल मिडियामा उल्टा सुल्टा कुरा गरेर पपुलर हुने, विचार पनि नचाहिने, इतिहास पनि नचाहिने, त्याग तपस्या पनि नचाहिने, हल्ला गरेर गाली गरेकै भरमा एकै रातारात नेता हुने, यस्तो पपुलिजम भन्छ यसलाई, लोकप्रियतावाद। यो पपुलिजम नेपालमा मात्रै होइन, प्रतिक्रियावादीहरूले विश्वभरि फैल्याउन चाहेका छन्। स्थापित पार्टीहरूका विरुद्ध, क्रान्तिकारी पार्टीहरूका विरुद्ध, वामपन्थीहरूका विरुद्ध, लोकतन्त्रवादीहरूका विरुद्ध संसारभरि प्रतिक्रियावादीहरूले यस्तै नारा दिएर यस्तै होहल्लाकै भरमा विचारविहीन, त्याग तपस्या र बलिदानको इतिहासविहीन, कुनै सङ्घर्षको अनुभवविहीनहरूलाई रातारात हिरो बनाउने र रातारात जिरो बनाउने जो खेल चलेको छ त्यो पनि तपाईँ हामी सबैले बुझ्न जरुरी छ। त्यसरी हुँदैन, त्यस्ताबाट देशको विकास होला कि भनेर सोचियो भने त्योभन्दा ठुलो भ्रम अरू केही हुन सक्दैन। म अहिले कसैलाई गाली गर्दै छैन, तर नेपाली जनताले यो बुझ्न जरुरी छ, जसले लामो सङ्घर्ष र बलिदानबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म नेपाललाई ल्यायो, जसले महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबैलाई केही न केही पहिचान, केही न केही अधिकार दिलायो, ती पार्टीहरूको ठाउँमा पपुलिजमबाट आउनेहरूले कुनै ठाउँ पुर्याउन सक्दैनन्। यो कुरा पनि म तपाईँहरू र तपाईँहरू मार्फत देशभरिको जनतालाई विशेष रूपले अपिल गर्न चाहन्छु। हामी यहाँ जति जम्मा भएका छौँ, 16वटा पार्टी, 16वटा सङ्घर्ष, 16वटा बलिदान, 16वटा त्यागको इतिहास भएका पार्टीहरूको केन्द्रीकरण यहाँ छ। त्यसकारण यो कुरालाई ध्यान दिन जरुरी छ। आदरणीय जनसमुदाय, अर्को कुरा, हामीले फेरि यति पार्टी एकताबद्ध गर्यौँ, अब हामीलाई पुग्यो भन्नेमा हामी छैनौँ। यो पनि कसैलाई नपरोस्, हामी त्यसमा छैनौँ। अझै बाँकी रहेका वामपन्थीहरूलाई पनि हामीले एकताबद्ध गर्नु छ। हामीले नम्रतापूर्वक बहस गरेर, रचनात्मक छलफल गरेर बाँकी रहेका कम्युनिस्ट घटकहरू उनीहरूलाई पनि हामी एकतामा ल्याउने प्रक्रियामा छौँ। र सबभन्दा बढी ध्यान हाम्रो नेकपा एमाले भित्र छ, एमाले भित्र छ, एमाले भित्र केपी ओलीको अहंकार दम्बले देश बर्बाद हुँदैछ। यो चेतना एमालेका क्रान्तिकारी देशभक्तहरूले बुझ्दै गएका छन् भन्ने हाम्रो विश्वास छ। हामी लगातार उनीहरूको सम्पर्कमा छौँ, उनीहरूसँग छलफल भइ नै राखेको छ। हामीलाई विश्वास छ त्यहाँभित्रका देशभक्त, वामपन्थी र क्रान्तिकारीहरूले केपी ओलीको नक्कली, हावादारी, अहंकारी, दम्बी प्रवृत्तिमाथि ढिलो छिटो विजय हासिल गर्नेछन् र अनि बृहत वाम एकता त्यही बिन्दुबाट अगाडि बढ्नेछ। म त्यहाँभित्रका तमाम क्रान्तिकारी वामपन्थी र देशभक्त साथीहरूलाई नम्रतापूर्वक अपिल गर्न चाहन्छु, ढिलो नगर्नुहोस्, गल्ती हुन्छ। 14-15 महिना अगाडि मैले सदनको रोस्टमबाट भनेको थिएँ, तपाईँहरूले गल्ती गर्दै हुनुहुन्छ, तपाईँहरू दुईटा ठुला पार्टी मिले जे पनि हुन्छ भन्ने ठान्नु भएको छ, भ्रममा हुनुहुन्छ तपाईँहरू। तपाईँहरूले सुन्नुभयो, त्यति बेला खबरदारी गरियो, तराई मधेसमा गएर खबरदारी गरियो, मध्य पहाडमा गएर खबरदारी गरियो। जनयुद्धका तमाम शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्गहरूसँग भेटघाट गरियो, जनआन्दोलनका घाइते र शहीद परिवारहरूसँग भेटघाट गरियो। त्यहाँ पनि हामीले खबरदार गर्यौँ। यही क्रममा बङ्गलादेशको घटना भयो। मैले सरकारलाई सदनको रोस्टमबाट पनि भने, हेर्नुहोस् बङ्गलादेश, घमण्ड नगर्नुहोस्, तपाईँहरू घमण्ड गरेर जनताका विरुद्ध, राष्ट्रका विरुद्ध काम गर्नुभयो भने तपाईँहरूको हालत पनि त्यस्तै हुन सक्छ भनेको थिएँ, भइहाल्छ भनेको थिइनँ। तर आजभोलि ती मानिसहरू जो अघि माधवजीले भने जस्तो हेलिकप्टरबाट भाग्नुपर्ने स्थिति आयो, ती मानिसहरूले के भन्न थालेका छन्, यो सब गराएको प्रचण्डले नै रचनी, पोरै भनेको थियो बङ्गलादेश हुन्छ भन्दै यस्तो झुटो प्रचार गर्ने कसरत पनि तिनैले गर्दैछन् फेरि पनि। तर म के भन्न चाहन्छु भने हाम्रो मिसन भनेको यति एकता भयो अब पुग्यो होइन। हाम्रो मिसन सम्पूर्ण वामपन्थी देशभक्तहरूलाई एकताबद्ध गर्ने मिसन हो, त्यो अझै पुरा हुन बाँकी छ। तर मलाई विश्वास छ अब त्यो अगाडि बढिसक्यो त्यो अभियान। यो अभियानमा जोडिएर आउँछन् केही एक दुईजना साथीहरू बडो बाटो बिराएर विचलित भएर गएका छन्। मैले त भनेको छु केही दिनपछि हेर्नु होला, सरी भन्दै सबै यहीँ आउनेवाला छन्, अन्त जाने कुनै ठाउँ छैन, सबै यहीँ आउनै पर्छ। किनकि हामी राष्ट्रको पक्षमा, जनताको पक्षमा, क्रान्तिको पक्षमा, समाजवादको पक्षमा हामी दृढतापूर्वक अगाडि बढ्ने सङ्कल्प लिएका छौँ र यो सङ्कल्पलाई कसैले पनि तोड्न सक्ने छैन। सबै अलिकति पनि देशको माया गर्ने, जनताको माया गर्ने मान्छे यहाँ आउनै पर्छ। अर्को कुरा, हामीले फेरि कम्युनिस्टहरू मात्रै मिले पुग्छ पनि भनेका छैनौँ। राष्ट्र बचाउनको लागि, लोकतन्त्र बचाउनको लागि, शान्तिको रक्षाको लागि हामी अरू लोकतन्त्रवादी शक्तिहरूसँग नि मोर्चा बनाउन जरुरी छ। हामी लगातार नेपाली काङ्ग्रेससँग पनि संवादमै छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, अब बिस्तारै तपाईँहरूले मधेसतिर देखिराख्नु भएको होला, अन्यत्र पनि देखिराख्नु भएको होला, अन्य सन्दर्भमा पनि हामी नेपाली कङ्ग्रेससँग पनि गम्भीर रूपले संवाद गरेर यो लोकतन्त्रको रक्षा, किनकि हिजो हामीले संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति 7 राजनीतिक दल र तात्कालीन नेकपा माओवादी मिलेर जे ल्याएको हो त्यो नै अहिले धरापमा छ भने हामी सबै फेरि एकचोटि एकजुट हुनुपर्छ, मोर्चाबद्ध हुनुपर्छ भन्ने हाम्रो विश्वास छ। हामी त्यतापट्टि पनि लगातार जोड गरिराखेका छौँ भन्ने कुरा पनि म तपाईँहरूको अगाडि राख्न चाहन्छु। र मलाई विश्वास छ हामी पनि आत्मआलोचना गर्न तयार, सबभन्दा बढी त हामी आत्मसमीक्षा गरि नै राखेका छौँ। अरू राजनीतिक दल र नेताहरूले पनि आत्मसमीक्षा गरून्, आफैलाई फर्केर हेरुन्, गल्ती कहाँ भयो, यति ठुलो विद्रोहको स्थिति पैदा कसरी भयो, यति धेरै धनजनको क्षति केही घन्टाभित्रै कसरी हुन पुग्यो, सबैले समीक्षा गर्नै पर्छ। मलाई विश्वास छ हिजो 12 बुँदे समझदारी र शान्ति सम्झौताका पक्षधर राजनीतिक शक्तिहरूले आत्मसमीक्षा गर्नेछन् र हामी फेरि एकै ठाउँमा हुनेछौँ र एउटा राष्ट्रिय शक्ति निर्माण गरी छाड्नेछौँ। म यो कुरा पनि म यहाँ उपस्थित सबै कमरेडहरू र मित्रहरू र आदरणीय जनसमुदायलाई भन्न चाहन्छु, तपाईँहरू पनि टोल टोलमा, गाउँ गाउँमा राष्ट्रको सङ्कट समाधानको निम्ति सबै मिल्न सक्ने जति शक्तिलाई मिलाएर जान आफ्नो ठाउँबाट योगदान गर्नुहोस् भनेर पनि म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। किनकि जनताको एकताको बलमा मात्रै राष्ट्रलाई स्वाधीन राखिराख्न सकिन्छ, सुदृढ गर्न सकिन्छ, नेपाली जनताको सार्वभौम सत्तालाई रक्षा गर्न सकिन्छ, नेपाली जनताको आत्मनिर्णयको अधिकारलाई कायम राख्न सकिन्छ। अब म अन्त्यतिर आउँदैछु। अन्त्यतिर आउँदा म केही कुरा कास्की जिल्ला र गण्डकी प्रदेशको बारेमा राख्न चाहन्छु। खास गरी हामीले यहाँ कास्की जिल्लाका यहाँका जनता, यहाँका बुद्धिजीवी व्यवसायीहरूको चाहना अनुसार अन्तर्राष्ट्रिय विमानस्थल बनाउन निकै मेहनत गऱ्यौँ, तर त्यो बन्यो, चलिराखेका छैन। म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, नेपाली कम्युनिस्ट पार्टी रूपान्तरण सहित सत्तामा आएपछि यसलाई सञ्चालन गर्न विश्वभरि अगाडि बढिनेछ, यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। त्यसैगरी मैले केही समय पहिले पोखरा महानगरमा एउटा रिङ रोड आवश्यक छ भनेर भनेको थिएँ। त्यसलाई अगाडि बढाउने छलफल पनि सिंहदरबारमा सुरु भएको थियो, तर त्यो परिणाममा पुग्न सकेन। म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, यो पोखरा महानगर हाम्रो नेपालीहरूकै शान, एउटा पर्यटकीय राजधानी भनेर पनि मलाई नै हाम्रो धनराज, कता जानुभयो धनराज जानुभयो आचार्यजीले मैबाट उद्घाटन गराउनु भएको थियो। त्यसलाई एउटा रिङ रोड मार्फत अझ चाहिँ व्यवस्थित गर्नेतिर पनि नेपाली कम्युनिस्ट पार्टीको ध्यान हुनेछ। म यो कुरा पनि तपाईहरुलाई भन्न चाहन्छु। अहिले यहाँको मुख्य समस्या भनेको स्वास्थ्य, शिक्षा र रोजगारी दिलाउनु हो। म के भन्न चाहन्छु भने अब हामी पुरानो तरिकाले काम गर्ने छैनौँ। यद्यपि म प्रधानमन्त्री हुँदा या माधव नेपाल हुँदा या झलनाथ खनालजी प्रधानमन्त्री हुँदा हामीले केही न केही भिन्न गर्न खोजेकै हो, तर त्यो अपुरो भयो, अधुरो भयो। त्यसकारण अब स्वास्थ्यको सन्दर्भमा सबै गम्भीर प्रकृतिको स्वास्थ्य उपचार निशुल्क गराउने, सर्वसुलभ गराउने प्रतिबद्धता म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु र आउने सरकारले यो कुरालाई पूर्णता लागू गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। त्यस्तै शिक्षा हामीले निशुल्क हुनपर्छ भनेका थियौँ, सामुदायिक शिक्षाको गुणस्तर वृद्धिको कुरा गरेका थियौँ, शिक्षा ऐन सम्बन्धी व्यवस्था राम्रो गर्नुपर्छ भनिएको थियो, तर भने जस्तो भएन। म तपाईहरुको अगाडि फेरि एकचोटि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, शिक्षालाई निशुल्क गर्ने र सामुदायिक शिक्षाको गुणस्तर वृद्धि गर्नको लागि सम्पूर्ण तागत लगाइनेछ, यो विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। त्यसै गरी यहाँको जडीबुटी, अर्ग्यानिक खेती र मैले पछिल्लो पटक प्रधानमन्त्री हुँदा यसै क्षेत्रमा पर्यटकीय स्थलहरूको विस्तार र सुदृढ गर्ने कुरा, यहाँ कृषि औद्योगिक पार्क निर्माणको निम्ति एउटा सैद्धान्तिक सहमति मैले हाम्रा छिमेकीहरूसँग गरेको थिएँ। तराईतिर भारतसँग, पहाडमा चाइनासँग सहमति भएको थियो। त्यस्ता कृषि औद्योगिक पार्क अब आउने सन्दर्भमा नेपाली कम्युनिस्ट पार्टीले त्यो मार्फत कृषिमा क्रान्ति ल्याउने, कृषिमा आधारित उद्योगहरू स्थापनामा जोड दिनेछ। मैले आज यो ऐतिहासिक दिनमा तपाईहरुको अगाडि उभिएर यो प्रतिबद्धता पनि राख्न चाहन्छु। मलाई लाग्छ पोखरालाई फुटबल खेलको हबका रूपमा विकास गर्ने योजना नेपाली कम्युनिस्ट पार्टीले अगाडि सार्दैछ, किनकि फुटबल खेलको निम्ति पोखराको हावापानी, मौसम र यहाँको सुन्दरता संसारलाई लोभ्याउने खालको छ। त्यसकारण यसलाई पनि हामीले प्राथमिकतामा राख्नेछौँ र मलाई विश्वास छ कास्की गण्डकी प्रदेश, अघि झलनाथजीले पनि भन्नुभयो अब यसलाई लाल किल्ला बनाउने भनेर, हामी सबैले सङ्कल्प लियौँ भने राष्ट्र बचाइ छाड्छु भन्ने सङ्कल्प, जनताको सेवा गर्ने सङ्कल्प, उत्पादन गर्ने र उत्पादन वृद्धि गर्ने सङ्कल्प, सङ्गठनलाई बलियो बनाउनको रात दिन खट्ने, हामी 6 महिना मात्रै खट्यौँ भने हामीले यो प्रदेशलाई अहिलेको भन्दा गुणात्मक ढङ्गले नयाँ ठाउँमा पुर्याउन सकिन्छ। मेरो त्यो विश्वास छ। यहाँ अन्य सबै नेता कमरेडहरूले पनि तपाईँहरूले देख्नुभयो, हामीहरूको सबैको भाषा उस्तै छ। वैज्ञानिक समाजवादतिर जाने हो, जनताको सेवा गर्ने हो, आफ्ना गल्ती कमजोरी सच्याउने हो, फेरि एकचोटि समर्पित भएर लाग्ने हो। हामी सबैले त्यो भनेका छौँ। त्यसकारण मलाई खुसी र गर्व छ, हामी वैचारिक ढङ्गले एक ढिक्का भएका छौँ। वैज्ञानिक समाजवादको कार्यक्रममा हामी एक ढिक्का भएका छौँ। जनताको सेवा अझ राम्रोसँग गर्ने कुरामा हामी एक ढिक्का भएका छौँ। हाम्रो कृषि, उद्योग, ऊर्जा, जडीबुटी सबै क्षेत्रमा एउटा क्रान्तिकारी परिवर्तन ल्याउनको लागि हामी एक ढिक्का भएका छौँ। त्यसै भएर त हामीलाई नजिकबाट राष्ट्र खतरामा पर्न लागेको देख्दा जुन चिन्ता संवेदना पैदा भएको छ, त्यो चिन्ता र संवेदनाको साथ राष्ट्रप्रति एकचोटि फेरि समर्पित भएर आन्दोलनमा लाग्ने सङ्कल्प मैले पटक पटक तपाईँहरूको अगाडि गरेको छु। कतिपयले भन्ने गरेका छन्, हिजो हाम्रो भीम रावल कमरेडले लुम्बिनीको लमहीमा भन्नुभयो, हामीलाई बुढा भन्नेहरूलाई राम्रो जवाब दिनुभयो उहाँले। कमन मिस्टर केपी ओली, प्रचण्डसँग मर्निङ वाक गरेर त देखाऊ, अनि हामीलाई बुढा भन्ने तिमीले भन्नुभयो। बडो सुन्दर प्रतीकात्मक ढङ्गले भनिदिनु भयो। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। बिहानदेखि बेलुकासम्म हामीलाई कहाँ, मैले कहिले काहीँ सोध्छु कहाँबाट यत्रो जोस आइरह्यो होला हामीलाई फेरि क्रान्ति गर्ने जोस भन्दा हामीले नजिकबाट राष्ट्र सङ्कटमा परेको, जनता सङ्कटमा परेको देखेपछि एक मुठी सास रहँदासम्म राष्ट्र र जनताको लागि फेरि आन्दोलन गर्ने सङ्कल्प हामीले लिएका छौँ। र मलाई लाग्छ तपाईँहरू सबैले पनि यो एकता सन्देश सभा मार्फत यो जिम्मेवारी हामी सबै नेपालीहरूको हो भनेर बुझिदिनु भयो भने, देशका सबै वामपन्थी देशभक्तहरूले यो कुरालाई महसुस गरिदिनु भयो भने, देशका सबै लोकतन्त्रवादी शक्तिहरू नेपाली कङ्ग्रेस लगायतका सबैले पनि यो कुरा महसुस गरिदिनु भयो भने इतिहासमा हाम्रा पुर्खाले रगत बगाएर बचाएको यो महान देश कसैको फन्दामा पर्ने छैन। यसका मालिक हामी नेपाली नै हुनेछौँ। यहाँका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय एक ढिक्का भएर नयाँ राष्ट्रिय एकताको महाअभियानमा अगाडि बढ्नेछौँ। यही अपिल तपाईँहरूसँग गर्दै म अहिले बिदा हुन्छु। धन्यवाद। अभिवादन, लाल सलाम।
धन्यवाद आदरणीय नेपाली कम्युनिस्ट पार्टीका संयोजक पूर्व प्रधानमन्त्री आदरणीय श्रद्धेय नेता कमरेड पुष्पकमल दाहाल प्रचण्ड। कमरेडहरूको।